आफ्नो पहिलो प्रयासबाट नै नेपालको लोडसेडिङ रूपी अन्धकारलाई उज्यालोमा रूपान्तरित गर्ने कुलमान घिसिङले फेरि अर्को राम्रो निर्णय गरेका छन्। विद्युत माग घटाउनको लागि विद्युत प्राधिकरणले कम ऊर्जा खपत गर्ने पंखा र पानी तान्ने पम्प ल्याउने भएको छ, जसबाट करिब 300 मेगावाट माग घटाउने प्राधिकरणको योजना रहेको छ। उक्त योजनालाई कुलमान घिसिङले नाम दिएका छन् एनर्जी इफिसियन्सी प्रोग्राम। यसअघि पनि कुलमान घिसिङको नेतृत्वमा विद्युत प्राधिकरणले कम विद्युत खपत गर्ने एलइडी बल्ब ल्याउने योजना बनाएको थियो, तर त्यसको आलोचना भएपछि कार्यकारी निर्देशक घिसिङ पछाडि सरेका थिए। एलइडी बल्ब खरिद योजना विरुद्ध परेको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। उक्त रिटमा सर्वोच्चले अन्तरिम आदेश दिन भने अस्वीकार गरिसकेको छ। यसरी कम विद्युत खपत गर्ने एलइडी बल्ब ल्याउने योजना प्लान ए असफल भएपछि अहिलेको प्लान बी अघि सारिएको हो। नयाँ ठूला योजनाहरूको निर्माण भइ नसकेकाले अनि अति भार पर्ने समयमा विद्युत व्यवस्थापन अहिले पनि कठिन भएकाले सोही कारण सुक्खायाममा बिजुली व्यवस्थापनका लागि यो योजना अघि सारिएको हो। गर्मी समयमा पंखाको अत्यधिक प्रयोग हुने भएकाले अनि सहर बजारमा पानी तान्ने पम्पको पनि अत्यधिक प्रयोग हुने गरेकाले कम बिजुली खपत गर्ने पानी तान्ने मोटर र पंखाको योजना अघि सारिएको बताइएको छ।